त यो गल्ली हिँड्दा सुनसान छ, गाडीमा हिँड्दा पनि हर्न बजाउनु पर्दैन, साइड देऊ भनेर।
आनन्द।
चक्का चौध भिडभाड देख्नुभयो होला नि यहाँ।
अब यहाँको भिडभाडको कुरै नगर्नुहोस्। बटौली भनेको पश्चिम क्षेत्र प्रमुख व्यापारिक केन्द्र हो। यहाँ 28-30 जिल्लाबाट आफ्नो व्यापारको लागि पहाडबाट आफ्नो उत्पादन जडीबुटी, घिउ होइन, मरमसलाहरू, अब सोठीको नानीहरू सोठी, अदुवा, दालचिनी प्रमुख यिनीहरू आउँथ्यो पहाडबाट। यहाँबाट अब मट्टितेल प्रमुख भनेको मट्टितेल अनि नुन मसला कि जिरा मसला चाहिँ आएर लैजाने प्रमुख व्यापारिक केन्द्र।
बुटोलबाट सिधै गाडी रेलवे स्टेसनसम्म जान्थ्यो होइन नौतोना?
जान्थ्यो,
कति कति समय लाग्थ्यो
कहिले दिनभरि पनि लाग्थ्यो।
एउटै बसमा?
त्यो राम्रो सोच्नुभयो तपाईँ।
सो साइकलमा छिटो पुगिन्थ्यो होला नि सर?
कहाँ साइकल थियो, कहाँ साइकल थियो, कसको थियो साइकल मलाई थाहा छैन, पछि आयो।
थिएन?
बटौली गफ। Presented by Ghumne Kitab in collaboration with Sky International College, Manigram, Tilottama.
Sir नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार,
कति कति पुग्नुभयो सर, उमेर कति भयो?
स्वास्थ्य ठिक छ। म अहिले 76 वर्षमा टेकेको छु। 2006 सालको मेरो जन्म, माघ 1 गते, 80को माघको 1 गतेमा म 76मा लागेँ।
जन्मदिनको शुभकामना ढिलो भए पनि सरलाई।
धन्यवाद, धन्यवाद।
तपाईँ त यहीँ जन्मिनुभयो?
अनि म तानसेन नारायण टोलमा जन्मेको, पाल्पामा जन्मेको। मैले होस सम्हालेदेखि बुटोलसँग म नजिक छु। मेरो कर्मथलो बुटोल भयो।
अहिले हामी त यसलाई पारी बुटोल भन्छौँ उताबाट, पुरानो खसेलीबाट। यो हो चाहिँ के बुटोल, बटौली, बुटवल के हो?
यो अहिले हामीले बटौली भनेर चिन्छौँ,
अहिले
अहिले बटौली भनेर चिन्छौँ। अहिले बुटोल भनेको फराकिलो भइसक्यो। बटौली साँगुरी हो, बुटोल फराकियो।
बटौली अब एउटा टोल भयो,
टोल मात्रै नभनौँ, एउटा अलि ठुलो, अलि ठुलै भनौँ, टोल मात्रैले पनि अलि पुगेन बटौलीलाई होइन, अलिक ठुलै रूप लिएछ यसले।
अहिलेलाई के भनौँ? बुटोल भनौँ, बटौली, बटौली।
बटौली, बटौली भन्नुहोस्।
यो यही गल्लीमा तपाईँ खेलेर हुर्किनु भयो है?
मेरो बाल्यकाल यहीँ बित्यो।
के के खेल खेल्नुहुन्थ्यो नि तपाईँहरू बच्चामा?
अब हामी राम्रो कस्तो सोध्नुभयो तपाईँले, हामी क्याम्पोटे, क्याम्पोटे कहाँ क्यारम बोर्ड, त्यो क्यारम बोर्डको जमानै थिएन नि।
क्यारम बोर्ड, क्याम्बोटे,
क्याम्पोटे भनेको लप्सीको घुमाउने, लप्सीको त्यो बिहा हुन्छ नि घुमाउने।
अहिले भुरुङ घुमे जस्तो
भुरुङ पनि पछि आयो, काठको भुरुङ पछि आयो।
काठको पछि आयो।
हामीले खेल्नेमा त्यो भुरुङ पनि थिएन। च्याम्पोटे खेल्ने, अनि त्यो ब्याट चुरोटको बट्टाको त्यो ब्याट खेल्ने, अनि कौडी खेल्ने, कौडी यसो त्यो भुइँमा राखेर हान्ने,
कौडी भनेको जुन अहिले तिहारमा खेल्छन् कौडा,
त्यो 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 चाहिँ एउटा यसो राख्ने, त्यो उसबाट यस्तो हानेर त्यो त्यहाँ त्यो ठाउँमा लाग्यो भने जित्ने हिसाबले त्यसरी खेल्ने।
पैसाको हुन्थेन कारोबार केही पनि।
पैसाको त अब त्यहाँ कहाँ पाउनु, पैसा कहाँ पाउनु
तपाईँले देखेको पहिलो पैसा कस्तो थियो? सिक्का हो, कागजको हो, के हो?
होइन। हाम्रो त सिक्का हो, तपाईँलाई सायद थाहा नहोला, 4 पैसाको सिक्का देख्नुभएछ तपाईँले, गोलो पाल छैन।
छैन छैन छैन। होइन, म्युजियमहरूमा देखेँ होला, बाहिर देखेको छैन।
होइन, यो कहीँ कहीँ फेसबुकमा पनि कहीँ देखाउँछ। 4 पैसाको कन्ननमा बान्ने, होइन, त्यो औषधि हुन्छ भनेर बालकहरूलाई, बच्चाहरूलाई त्यो 4 पैसाको गोलो सिक्का हुन्थ्यो अरे, गोलो पाल परेको 4 पैसाको होइन।
किन चोर्छन् भनेर पैसाको बुवाल परेको
अहिले 25 पैसाको 25 भन्ने छैन केही छैन, त्यो 4 पैसाको सिक्का त्यो कन्ननमा बाँधिन्थ्यो। अलिक बिरामी भयो भने
के आउँथ्यो नि त्यसले किन्दाखेरि 4 पैसाले?
धेरै आउँथ्यो। हामीले चिया खान्थ्यौँ, अब 4 पैसा होइन 5 पैसाकोले चिया खान्थ्यौँ हामी, भुजेरी खान्थ्यौँ, जुलेबी खान्थ्यौँ, पेट भर्थ्यो।
याद छ पहिलोचोटि किनेको?
अब इतिहास होइन कसले पत्याउँछ।
अहिले त यो गल्ली हिँड्दा सुनसान छ, गाडीमा हिँड्दा पनि हर्न बजाउनु पर्दैन, साइड देऊ भनेर।
आनन्द।
चक्का चौध भिडभाड देख्नुभयो होला नि यहाँ।
अब यहाँको भिडभाडको कुरै नगर्नुहोस्। बटौली भनेको पश्चिम क्षेत्र प्रमुख व्यापारिक केन्द्र हो। यहाँ 28-30 जिल्लाबाट आफ्नो व्यापारको लागि पहाडबाट आफ्नो उत्पादन जडीबुटी, घिउ होइन, मरमसलाहरू, अब सोठीको नानीहरू सोठी, अदुवा, दालचिनी प्रमुख यिनीहरू आउँथ्यो पहाडबाट। यहाँबाट अब मट्टीतेल प्रमुख भनेको मट्टीतेल अनि नुन मसला कि सम्झेर मसला चाहिँ आएर लैजाने प्रमुख व्यापार केन्द्र। यहाँ तपाईँको गणेश टोलदेखि जितगढी किल्ला अहिले देख्नुभयो तपाईँले होइन, त्यहाँसम्म त्यो होइन त्यहीँसम्मको बजार थियो।
बिचमा बाटोले रोकिदियो होइन?
अहिलेको जितगढीको किल्लादेखि तल होइन, त्योभन्दा तल जितगढी किल्ला, कालिका मन्दिर, कालिका मन्दिर र जितगढी किल्ला त्यो फराकिलो ठाउँ थियो।
अहिले जहाँ मोटर बाटो छ, मोटर बाटो छ नि। हजुर।
त्यहाँ घरै थिएन होइन। त्यहाँ लडियाको पडाउ हुन्थ्यो, चामल ल्याउने कि तराईबाट चामल ल्याउने। अनि भिडको कुरा गर्ने हो भने गणेशस्थानदेखि यहाँ तलसम्म 1 घन्टा लाग्थ्यो छिचोल्न नसकेर लडियाको मान्छेको भिड।
अहिले यो त कति आधा एक किलोमिटर, एक किलोमिटर पनि छैन।
700 मिटर भनौँ त, आधा किलोमिटर अलिक बढी, 700 मिटर 1 घन्टा लाग्थ्यो।
यति छिचोल्न 1 घन्टा लाग्थ्यो।
यो बाटो मात्र होइन, पछाडिको सोठी टोल अनि यो पछि अगाडिको चाहिँ हामी चाहिँ यो अहिले भीमसेन टोल भन्छ होइन, त्यहाँ छिचोल्न पनि मुस्किल हुन्थ्यो कि ढक्कन ढकार हुन्थ्यो मान्छे, त्यति मान्छे आउँथ्यो, 28 जिल्लाको मान्छे आउँथ्यो व्यापार गर्न आउने। बुटवल आउनुलाई त्यहाँ सबै कुरा भ्याएर आउँथ्यो अरे, आफ्नो कर्मकाण्ड गरेर फर्कन सकिन्छ कि सकिन्न।
किन औलो लाग्छ?
हेर्नुहोस् त्यो बेला त्यस्तो थियो कि विकटको कुरा गरेको मैले, बाटो थिएन, मोटर बाटो थिएन। त्यहाँबाट साहित्यिक अब हामी नै पाल्पाबाट यहाँ आउँदाखेरि टिका लगाएर आउँथ्यौँ
एक दिनमै आउनुहुन्थ्यो तानसेनबाट?
होइन। भरिया बोक्दाखेरि भरियाले आउँदाखेरि सामान लिएर आउँदाखेरि 3 दिन लाग्थ्यो, 3 दिन बास बस्दै आउने हो, बाल बच्चा हुन्थ्यो, हामीहरू हुन्थ्यो नि त, आमाहरू हुन्थ्यो होइन।
तानसेनबाट आउन
3 दिनको बसाइमा हामी बिहान तानसेनबाट निस्क्यो भने तेस्रो दिन 12 बजी यहाँ आइपुगिन्थ्यो
तानसेन कुन ठाउँ तपाईँ बजारमै?
नारायण टोल बजारमा। हजुर,
पहिलो दिन कहाँ आएर बस्नु? बिहान कति बजी हिँड्ने?
बिहान त 6 बजी 7 सिट गर्दाखेरि अब 7-8 बज्थ्यो होइन।
कहाँ आएर बस्नुहुन्थ्यो?
त्यहाँ यो मरेक भन्ने हुन्छ, मरेक भन्ने ठाउँ छ, मर्याक अब भन्ने मरेक भन्छ।
मरेक
त्यसपछि आएर यता तल आएर रानी पौवा बास बस्ने ठाउँ खास खास के माथि, धेरै माथि, दोभानभन्दा त धेरै माथि, दोभान त अझ माथि, मरेक भनेको उतै हो तपाईँको मस्यामदेखि तल झरेर मरेक आउँछ, मरेक अनि सिस्ने खोला पछि अनि बल्ल त्यो रानी पौवा।
दोभानतिर, मस्याम भन्नु, सिस्ने खोलातिर।
सिस्ने खोलामा त अब त्यो बगरमा भात पकाएर खाइन्थ्यो, त्यो याद हो। सिस्ने खोला नाम लिनुभयो तपाईँले, सिस्ने खोलामा पानी सङ्लो होइन, त्यो बगरमै जस्तै यहाँ बुटवल बजारको अहिले बगर छ नि, त्यहाँ बगर, त्यहाँ बुटवल त्यहाँ बगरमा अब हाम्रो एउटा डफाइ हुन्थ्यो कि हाम्रो परिवार हुन्थ्यो। अनि हाम्रो चाहिँ नि भारी बोक्ने, हाम्रो त अब सुन चाँदीको त्यो गहना लिएर आउनुपर्ने, कपडा लत्ता सबै लिएर आउनुपर्ने, 8-10 जनाको भरिया हुन्थ्यो हाम्रो, भरिया लगाएर आउनुपर्छ कि हामी।
तपाईँको परिवारले के काम यहाँ, के को व्यापार?
सुन चाँदीको दोकान हो हाम्रो, सुन चाँदी दोकान हो यहाँ हजुर यो।
ए यही ठाउँमै हो।
अनि यहाँ चाहिँ हामीले कपडा लत्ता पनि गर्थ्यौँ, अनि बिडी चुरोट कि व्यापार गर्नलाई सबै कुरा के भन्छ बाना मिलाउनु पर्ने भन्छ नि। एउटा ग्राहक आए पनि सुनचाँदी लिन आयो भने उसले कपडा पनि खोज्छ होइन, अनि सिगरेट बिडी पनि लैजान्छ। त्यो थियो चाहिँ पहिला व्यापार खुब चर्किएको थियो। हामीले 3 महिना 4 महिना व्यापार गरेको त्यो हिसाब वर्ष दिनसम्म खाइन्थ्यो, त्यो व्यापार थियो त्यो बेलाको
अहिले कस्तो लाग्छ यो सबै सम्झिँदा?
सपना। यस्तो होला भने कसले चिट्यायो, 5 पैसा 10 पैसामा खाएको अहिले कुरा गर्दै म अरू सुनको कुरा गर्नुहुन्छ। मैले 125 रुपियाँमा तपाईँले डायमन्ड भन्ने थाहा छ, देख्नु भएको छ?
हिरा
त्यसलाई सिक्का भन्छ, डायमन्ड भन्छ कि त्यसलाई, सुनको सिक्का, सुनको सिक्का डायमन्ड भन्छ त्यसलाई, त्यो प्योर सिक्का 125मा ल्याउने, 128मा बेच्ने मै हो। कसरी पत्याउँछ?
3 रुपियाँ नाफा राख्नुहुन्थ्यो।
3 रुपियाँ नाफा। अनि पछि त्यो भाउ बढेर 140मा ल्याएँ मैले, 143मा बेचेँ मैले। अब मेरो बाबुको कुरा छोड्नुहोस्
स्कुल तपाईँ बुटवल पढ्नुभयो,
होइन, मैले हाई स्कुल कलेज तानसेनमै हो।
बुटवलमा थिएन शिक्षा?
मिन 50को बेलामा आउने, अनि बाबाले सघाउने, त्यसपछि खालीको समयमा महावीर पुस्तकालयमा अध्ययन गर्ने, किताबहरू सदस्य भए।
बुटोलमा शिक्षाको अवस्था कस्तो थियो सर त्यतिखेर? स्कुलहरू के थिए?
एकदम राम्रो छ। बुटोल पनि एउटा व्यापारिक मात्रै नभएर शैक्षिक हब पनि थियो होइन। 2008 सालमा, 2004 सालमा महावीर पुस्तकालय भयो, त्यसको पछि इतिहास फेरि बताउँला होइन। 2008 सालमा बुटोल हाई स्कुल भनेर माथिको स्कुल तल थियो।
यो पारी स्कुल भन्छौँ नि अहिले,
अहिले जहाँ हाम्रो राजमार्ग गएको थियो नि, राजमार्ग छ नि, यो लाइन्सको अगाडि पश्चिम छ नि, गएको छ नि।
कहाँ थियो? यो लायन्स क्लबको अगाडि, अहिले उजुर सिंह स्कुल भएको ठाउँमा अन्डरग्राउन्ड बाटो छ।
अहिले तलबाट बाटो छ, माथिबाट त्यसको चाहिँ यहाँबाट तल जाँदाखेरि यहाँको पश्चिम जग्गा सबै बुटोल हाई स्कुल, त्यहाँ टहरा थियो, तबेला, त्यो महारानीको तबेला है, त्यो महारानीको फोटो पनि छ मसँग, त्यो तबेला थियो।
ए
उसले चाहिँ स्कुललाई दिएको। अनि त्यो स्कुल 28 सालपछि माथि यहाँ बाटो बन्ने भएपछि 8 साल स्थापना भयो त्यहाँ होइन। अझ यो स्थापना र बुटोल महावीर पुस्तकालय भएर तल सरेको हो, पछि जग्गा दियो, पछि सरेको हो। 8 सालमा स्थापना भयो। अनि 24-25तिर बाटोको सर्वेक्षण भएपछि अनि त्यो सब भट्काएर हाई स्कुललाई माथि सारेको।
यहाँ गाडी कति, तपाईँले पहिलोचोटि गाडी कहिले देख्नुभयो?
होइन, अब तानसेन आउने जाने क्रममा त 24 सालदेखि नै गाडी त्यो टिप्पर चढ्यो नि। तानसेनबाट आउँदाखेरि 24 सालमा आउँदाखेरि टिप्पर आधा आधा के पुरा बाटो बनेको थिएन
24 सालमा। तपाईँ त 6 सालमा जन्मिनुभयो, 10-12 सालतिर बुटोल आउनुभयो, त्यसपछि देख्नु भएन?
भयो। हजुर,
कति वर्ष हुँदा देख्नुभयो गाडी?
होइन, गाडी त अब यहाँबाट सुनौली चल्थ्यो नि त, नोटमा जाने।
कति सालमा, कति सालदेखि?
14-15 सालदेखि नै मलाई याद छ, 14-15 सालदेखि नै हामी जाने सुनौली, बाबाको व्यापार सुनौली गोरखपुर जान्थ्यो नि, सुनौली भएर नोटमा पुग्थ्यो,
बुटोलबाट सिधै गाडी रेलवे स्टेसनसम्म जान्थ्यो होइन नौतोना?
जान्थ्यो,
कति कति समय लाग्थ्यो
कहिले दिनभरि पनि लाग्थ्यो।
एउटै बसमा?
त्यो राम्रो प्रश्न सोध्नुभयो तपाईँ।
साइकलमा छिटो पुगिन्थ्यो होला नि सर,
कहाँ साइकल थियो, कहाँ साइकल थियो, कसको थियो साइकल मलाई थाहा छैन।
थिएन?
पछि आयो अलि त्यो सिद्धार्थ राजमार्गको ऊ भएपछि अनि पुरानो सडक त ड्राइभर टोल पछि बाटो जाने, पुरानो सडक भनेको ड्राइभर टोलको पछाडिको लाइन छ नि, त्यहाँबाट ड्राइभर टोलको।
पुरानो सडक होला नि, गाडी त्यही बाटो चल्थ्यो पहिला।
जस्तै अहिले हामीले चाहिँ यो यहाँबाट जाँदाखेरि पनि जोईकुटीको अर्को बाटो छ नि, यो बाटो कहाँ थियो र होइन, जोईकुटीको पछाडिबाट आउँछ नि यो अन्टारका भुवन सिंह मार्ग के के छ पछाडिको लाइन भनौँ न, त्यहाँबाट ड्राइभर टोलको पछाडिको लाइनमा अनि मणिगाउँ सुतेलेर अनि यो भलुवारी मङ्गलबारबाट चाहिँ पछाडिको बाटो थियो कि अझ पनि तपाईँले चाहिँ सायद जानुभयो भने देख्न सक्नुहुन्छ छ नि, जानुपर्छ हो।
छ पुरानो सडक त नामै छ। ड्राइभर टोलबाट सिधै गएपछि
म गएको के अब दुईतिर हात्ती डुबाउने खर हुन्थ्यो होइन, अनि त्यो गाडी जाँदाखेरि त्यो हामीलाई चाहिँ त्यो उ गर्थ्यो कि त्यो खरले उ गर्थ्यो कि, त्यो याद छ मलाई।
एक घन्टा के अरे दिनभरि लाग्ने भने गाडी बिग्रेर
दिनभरि पनि लाग्छ त्यो बाटो ऊ बिग्रियो भने, बस बिग्रियो भने, गाडी बिग्रियो एक घन्टा, नत्र त एक घन्टा त कहिले पनि पुगेन, एक घन्टा त अहिले पनि लाग्छ नि। अहिले पोस्टमा एक घन्टा त हुँदैन, 5-6 घन्टा लाग्थ्यो। कहिले कहिले बाटोमा पनि बास बस्नुपर्ने हुन्थ्यो। त्यस्तो स्थिति पनि बसियो भनौँ न।
पारी जान पऱ्यो भने के गर्नुहुन्थ्यो नि? अहिलेको खसौली भनौँ न, अहिलेको बुटोल बजार भनौँ न,
पारी चाहिँ त्यो प्रताप खसेरी पायो पहिला अब हिउँदमा त के ऊ भएन होइन, बर्खा लागेपछि पारीको झोलुङ्गे पुल छ नि, प्रताप शमशेरले बनाएको 1998तिर बनाउनु भएको त्यो प्रताप शमशेरले। प्रताप शमशेर धेरै गुण छ यहाँ, अरू पनि बनाउनु भएको छ, त्यो धोबीघाट पनि बनाउनु भएको छ। त्यो बाटो गइन्थ्यो। अमरपथमा एउटा बस चल्थ्यो, लु ख 1 एक नम्बरको दर्शन बस के के भन्छ, एउटा ड्राइभर ऊ सिख होइन, त्यो पिटा भयो सिखले चलाउनु हुन्थ्यो। अनि गाडी पनि अगाडिको त्यो मुखमा डन्डा घुसारेर चलाउने कि ह्यान्डल गर्ने कि ढडङ ढडङ गरेर कहिले कहिले त्यो ह्यान्डल ऊ नभएर झट्का लागेर त्यो उसलाई पनि लाग्थ्यो।
ह्यान्डल स्टार्ट गर्ने।
त्यो पनि याद छ मलाई
यो वारीको बाटोकै कारणले सुकेको हो यो पुरानो बुटोलको।
एकदम। 2024 सालपछि अब यातायात 28 सालमै सुरु भयो, 28 सालपछि सुक्दै गएको। आफ्नो दैनिक उपभोग्य सामान, आफूलाई वर्षभरि चाहिने सामान सबै घर घरमा पुग्यो।
होइन, यातायातले गर्दाखेरि। अनि बुटोल फैलाउने ठाउँ भएन। तपाईँ जुन अहिले मैना बगर देख्नुभएको छ नि, त्यो त 35 साल पछिको नै हो। मैना बगरदेखि माथि यो गीतगढी किल्ला देख्नुभएको छ नि तपाईँले, यो किल्लादेखि 50 मिटर तल त खोला बग्छ नि त्यहाँ, तपाईँले देख्नुभएन त्यो।
हामी अलि पछि हामी त मणिग्रामतिरको मान्छे, हामी कुलाई आउनु पर्थ्यो, कुलाई आउँदाखेरि झाला किला लिएर आउनु पर्थ्यो, त्यहाँ झाला काट्न जान्थ्यौँ हामीहरू।
त्यो बस्ती बस्ती बसेको त्यहाँ खोला बग्थ्यो 50 मिटर चौडा त्यो खोला। अनि त्यो सम्झना छ नि तपाईँलाई।
छ
अनि त्यो इतिहास हो नि, पूर्वबाट पश्चिम त्यो ठ्याक्क त्यो गीतगढीलाई यो बुटोल गढी होइन, नदी गढी के के भनेर पनि नाम दिएछु नि मैले। ठ्याक्क त्यो गीतगढीको त्यो फेदीमा भएर त्यो खोला पश्चिम भएको छ नि।
सरले बुटोलको इतिहासको बारेमा किताब पनि लेख्नुभयो नि, बुटोलको नामाकरण कसरी भयो, कसरी भयो सर?
धेरै लेखेको छु मैले, धेरै लेखेको छु बुटोलको इतिहासको, धर्म संस्कृतिको बारेमा धेरै लेखेको छु। बटौली भनेको इतिहासकै ऊ भयो कि यो रामापिथेकसको पालादेखि जोड्नुपर्छ यहाँ बटौलीको नाम लिँदाखेरि। यो रामापिथेकसको चरणस्थल भनौँ, घुमफिर गर्ने ठाउँ भनेर पनि बुझियो। त्यो कसरी भने कति करोडौँ वर्ष अगाडिको रामापिथेकसको दाँत यहाँ भेटाइयो, त्यसले पनि बुटोललाई चाहिँ उजागर गर्ने एउटा महत्त्वपूर्ण कडी भयो बुटोल होइन, बटौलीलाई। त्यसपछि यो भनेको बटौली भनेको सिद्ध पुरुषहरूको वासस्थान हो, महापुरुषहरूको तपोभूमि हो, तपोभूमि होइन। सिद्ध बाबा भन्छ नि हामीले, तल्लो बाबा माथिल्लो सिद्ध बाबा त पछिको हो। बटौलीमा बमघाट छ, बमघाट यो पाल्पाको सीमानामा एउटा सिद्ध बाबा छ नि, पाल्पा गेट छ नि, पाल्पा रूपन्देही बुटोलको त्यो बुटोलको हो त्यो, अहिले रूपन्देहीको बटौली नगरपालिका,
रूपन्देहीको अहिलेको त रूपन्देहीमा भनौँ न, यो पछिको हो कि पुरानो हो यो सिद्ध बाबा?
यो पहिलाको हो। पछि पछि पहिला पहिला यहाँ थियो, यहाँबाट तलबाट पनि धुवाहरू निस्किन्थ्यो, पछि पछि त्यो सर्दै गयो, धुवाहरू पनि माथि माथि अहिले देखिन्छ नि त।
अनि फेरि मान्छेहरूले के भन्छन् भने पारीको सिद्ध बाबा छ नि पाल्पामा पर्ने, त्यो सिद्ध बाबा पुरानो हो, त्यो बिचमा खोला थियो, बुटोलको व्यापारीहरू बुटोलको मान्छेहरूलाई पारी जान दुःख भएर यिनीहरूले ढुङ्गा लिएर आएर वारी गराएको, गलत हो
के वदन्ती हो यो? अब हाम्रो मैले सुनेको छैन यो कुरा, मैले यो कुरा सुनेको छैन। अब होइन, सिद्ध बाबाको रेन्ज त ठुलो छ नि, सिद्ध बाबा प्रपर सिद्ध बाबा त भएन नि। दोकानको दक्षिणदेखि यो बटुलीको बजार खसेलीको शिरदेखि नै सबै यो पहाड हो, सिद्ध बाबाको वासस्थान हो नि, सिद्ध पुरुषहरूको दुइटै हो नि त।
यो चुरे जति।
ओझेलमा परेकोलाई अलि उजागर भयो, त्यहाँ समिति बन्यो, के के भनेर अहिले उ भयो होइन, नत्र सुरुवात त माथिबाट तलबाट हो नि। मैले बुझेको, मैले उ गरेको
अब त सिद्ध बाबाको के इतिहास छ भने त व्रतहरिले त्यहाँ तपस्या गरे हो,
एकदम हो नि त, छ, त्यो त लेखेकै छ नि, हो हो त्यो भयो होइन, त्यसको इतिहास अलग छ नि।
उज्जैनको राजा आएर।
भर्तहरी, भर्तहरी पछि भर्तहरी भने के के भने होइन, भर्तहरी छ। अनि फेरि स्वामीनारायण भन्ने छ नि एउटा, उहाँ फुलबारीमा ऊ छ, मूर्ति छ उहाँको,
अच्छा, अक्षरधामको मन्दिर भनौँ न दिल्लीको, त्यस स्वामीनारायणको हो।
स्वामीनारायण उहाँको वास यो तपोभूमि भनौँ, यो
हजुर, फुलबारीमा कहाँनिर छ उहाँको मन्दिर?
अगाडि छ त्यो शिवालयको अगाडि छ। पहिला सिधै जाँदाखेरि तपाईँको बुद्धको मन्दिर छ, त्यसको बायाँ साइडमा छ, बनाएको छ, राम्रो बनाएको छ, त्यो छ।
त्यो जाली लगाएर यो फुलबारी पछि बनाएको पार्क हो कि यो पुरानो ऐतिहासिक हो?
पछि हो भने त फुलबारी त नाम त पहिलेदेखि फुलबारी हो होइन, सेनकालीन हो। सेनकालीन भनेको 600 वर्ष अगाडिको इतिहास हो, यति भन्नु।
त्यो जुन अवशेष छ नि एउटा दिवाल, सेनहरूको दरबार हो
त्यही त, त्यो भनेको सेन भनेको सेनकालीन भन्दाखेरि 600 वर्ष अगाडि जानु पऱ्यो हामी हो। सेन राजाहरूको यो शीतकालीन दरबार भनेर भनियो। पाल्पामा तिनीहरूको पूर्णकालीन दरबार भयो। अनि त्यहाँ जाडो छल्नलाई यहाँ आएर प्रशासन चलाउने हो। यो सेनकालीनको भग्नावशेष अहिले पनि छ। अनि त्यो सेनकालीनको नाम लिएपछि बुटोलको अस्तित्व पनि आयो, बटौली भनियो हो। बटौलीको इतिहास यो त 600 वर्षको कुरा भयो। अब त्योभन्दा अगाडिको म जान्छु, 2648 वर्ष अगाडिको कुरो, भगवान् बुद्धको कुरो, भगवान् बुद्धको पाला होइन।
बुद्धकै पालामा
2600 वर्ष 48 वर्ष भनेको भगवान् बुद्धको जन्म काल हो नि होइन।
समयमा।
35 वर्षपछि बुद्धत्व प्राप्त गर्नुभयो। बुद्ध नहुँदाखेरि पनि उहाँको माउली त देवदह, बाटो त यही हो नि, सैना महिना मेन गढ सैना महिना, सैनामा धेरै बुद्धको अवशेषहरू पाइयो होइन, पाइयो छ, उत्खनन गरेछ कति छ। त्यहाँ वासस्थान उहाँको सङ्क्रमण गर्ने स्थान, यहाँ वासस्थान, त्यहाँ अर्ती उपदेश दिने हामी भनौँ धर्मदेशना भन्छौँ दिने ठाउँ सैना महिना। अहिले नाम चेन्ज भएर के के राखेको छ होइन, नगरपालिका पनि सैना महिना नै भएको छ। अनि यहाँ सङ्क्रमण ठाउँ यो बुद्धबली, यो भगवान् बुद्धको सङ्क्रमण ठाउँ घुम्ने ठाउँ भएकोले यसलाई बुद्धबली भनियो होइन। बुद्धबली नाम तपाईँले इन्डियामा जाँदाखेरि एउटा बुढबल भनिन्छ, बुढबल भन्ने। नेपालमा चाहिँ यो लखनऊ साइड जाँदाखेरि एउटा बुढबल भन्ने छ। बुटवलबाट बुढबल भएको भन्ने पनि यो यहाँको घिउ व्यापार इतिहास यसरी जोडिएको छ कि बुटवलबाट घिउ लैजाने भएर त्यहाँ बुटवल,
यो बुद्धबली के पाली भाषाबाट भएको नाम हो?
बुद्धबली पाली भाषा भयो।
पाली भाषा हो,
यसलाई चाहिँ नि बुद्धबली भन्यो। अब बुद्धबली भनेको बुद्धको सङ्क्रमण गर्ने स्थान, घुम्दाखेरि घुम्ने ठाउँ भनेर बुझ्यो होइन।
पाली भाषामा।
अब यसैले बुद्धबली भन्दा भन्दा लामो भएर बटौली भयो भन्ने पनि हामी चाहिँ जनश्रुति छ। तर बुद्धबली हो कि यो बुद्धको सङ्क्रमण स्थल।
यो आधुनिक बुटोलको जग कहाँबाट सुरु भयो? अहिलेको जुन बजार यो अब उपमहानगरपालिका भयो, अब महानगरकै कन्सेप्टमा गयो, नेपालको प्रमुख सहर जस्तो भइसक्यो।
अब यहाँ के भन्दा अगाडि अलिकति अगाडि पनि जानुपर्छ हामी। एउटा मणिभुवन सेनको इतिहास, दरबारको 600 वर्षको इतिहास आयो। त्यसपछि यो नेपाल अङ्ग्रेज युद्धको भयो, एङ्ग्लो नेपाली वार होइन, त्यो पनि अलि हामी जोड्नुपर्छ। यसको गर्दाखेरि त्यहाँ त्यो उजुर सिंहको त्यो दुधगढी किल्लाको लडाइँमा हाम्रो पाल्पाको सेठ भनौँ होइन, अब पछि फौजदार भन्यो, रसद पानी पुर्याउने, सेनाहरूलाई सहयोग गर्ने मणिराज फौजदार, अहिले हाम्रो मणिराज मास्की पनि भन्छ, उनको वंशजहरूको पनि योगदान धेरै रह्यो होइन। भन्दाखेरि त्यो बेलाको बस्ती हिउँदे व्यापार मात्रै थियो त्यो बेला पनि। बुटवलको तपाईँलाई आधुनिक बुटवलको कुरा गर्नुभयो होइन, त्यो चाहिँ नि 1930 साल, विक्रम सन् 1930 सालदेखिको इतिहास मसँग छ होइन। 1930मा बुटवलमा ठुलो आग लाग्यो भयो बुटवल बजारमा, जहाँ विक्रम सम्वतको हाम्रो विक्रम 1930मा भयङ्कर आग लागि भयो हो।
यो विक्रम सम्वत कुरा इस्वी सम्मत 1930 मा
त्यो आग लागेको कारण पनि एउटा मैले लेखेको छु, एउटा सिद्ध पुरुषको श्राप स्थापित बुटवल भनेर मैले चाहिँ त्यो फेसबुकमा राखेको छु, स्थापित बुटवल भनेर। त्यो पनि त्यसको पनि फेरि अर्कै कारण छ। पाल्पा र बुटवल, पाल्पाको प्रशासन अन्तर्गत हो बुटवल, यति त बुझ्नुहुन्छ होइन। पाल्पाको प्रशासकमा त्यहाँ साझा साझा त्यो चाकरीबाजहरू भनौँ न, त्यहाँ अनि जम्मा हुने, हाँस ठट्टा गर्ने, केही समसामयिक विषयको कुरा गर्ने। त्यो ठाउँमा हाम्रो पाल्पाको भैरवस्थानको एउटा सिद्ध पुरुष पुजारी पनि आउने, उनीहरू प्रशासनको नजिक भएर प्रसाद दिन आउने रहेछ। त्यहाँ कुरा गर्दा गर्दै अब त्यो उसले चाहिँ नि त्यहाँको केही एउटा व्यक्तिले अलि केही शब्द नराम्रो शब्द केही भनेछ होइन, धोती सोतीको कुरा गरेर फस्केछ भनेर। अनि त्यो सिद्ध पुरुष रिसाएर श्राप दियो, एक हप्तासम्म केही अनिष्ट हुन्छ, कहीँ या तेरो हुन्छ या कहीँ हुन्छ, त्यो श्राप दियो, आग लागि त्यो हुन्छ भनेर। त्यसको केही दिनमै बुटवलमा आग लागि भयो, भयङ्कर आग लागि भयो।
ये पारी बुटोल भनौँ न, अहिलेको बटौलीमा आग लागि भयो।
यो बटौलीमा अहिले कुरा त बटौलीकै हो होइन, खसेलको पछि आउँछु म, खसेलमा पछि फेरि आउँछु, खसेली पनि आउँछ तपाईँ,
त्यति बेलाको व्यापार केन्द्रै थियो यो।
व्यापारिक केन्द्र थियो होइन। आग लागि भयो। अनि त्यो आगलागीलाई पुनर्स्थापन गर्न होइन, त्यो वीर शमशेरको पालामा फेरि रोका जारी रोका ऊ भयो के प्रमाण हुकुम प्रमाणी भन्छ नि, त्यो भएर यहाँ फेरि पुनर्वास भयो। एउटा दुइटा बाहेक पक्की बाहेक सबै त्यो मणिहरूको मासुको घर र त्यस्तो त्यस्तो बाहेक दुई चारवटा घर बाहेक सबै खरानी भयो बुटवल बजारै त्यो श्रापले गर्दाखेरि
त्यो सब खरको छाना हुन्थ्यो त्यति बेला।
खरको छाना। अनि पछि चाहिँ त्यसलाई बस्ती नै राम्रोसँग घर बनाउनलाई पनि हुकुम प्रमाणी भयो।
6 वर्षपछि सबै चाहिँ त्यो बस गर्न कसरी गर्ने के गर्ने त्यो प्रमाण छ कि रुका गरेको, रुका भन्छ त्यसलाई, हुकुम परवानगी नै त्यो उनी छ, मसँग छ, त्यो पनि आवश्यक पनि देखाउन मैले लेखेको छु।
काठहरू लिएर आउनलाई
त्यो ऊ राखेर मैले स्थापित बुटवल भनेर एउटा चाहिँ फेसबुकमा ऊ पनि राखेको छु। त्यसपछि नयाँ बुटवलको कुरा गर्नुभयो तपाईँले, बोटोलीमा जब 3-4 महिना कार्तिक मङ्सिर पुस माघ फागुन चैत त्यसरी 4-5 महिना मात्रै व्यापार हुने ठाउँ है। यसले गर्दाखेरि राजस्व धेरै कम भयो, राजस्व उठेन है। अब पाप्रा प्रशासनको खर्च धेरै, आम्दानी कम भएन। अब पाप्रा प्रशासनको टाउको दुख्यो होइन, उनको प्रतिष्ठाको सवाल भयो, व्यापार छ आम्दानी छैन, 5 महिना गुजारा चल्छ तर आम्दानी छैन, मान्छेको जग्गा चल्यो, स्थानीय बासिन्दाहरूको आयसहरू त बलियो भयो तर राजस्व बढेन। अनि एउटा नारायण प्रसाद भन्ने व्यापारीलाई चाहिँ त्यो प्रशासनको नजिक रहेछ, सधैँ आउने जाने होइन, खड्ग शमशेरको उसमा वीर शमशेरकै पालादेखि नै हो, वीर शमशेर प्रशासक भएर आउनुभयो, उहाँ नै पछि फेरि प्रधानमन्त्री पनि हुनुभयो। त्यो पनि इतिहास छ, जोडेको छु मैले। त्यही व्यक्ति 6 वर्षपछि गएर प्रधानमन्त्री पनि हुनुभयो। उनीहरूले बायाँ गर्ने मान्छे भयो नि त, थाहा भयो नि उसलाई चाहिँ प्रशासनको। उहाँको पालामा उसलाई चाहिँ नि ल न अब बुटवलको व्यापार बढाउनु पऱ्यो, राजस्व बढाउनु पऱ्यो, ल तिमीले अब उसलाई के गर्न सक्छौ, कसरी गर्छौ। भारतीय मुगलानिया शब्द भन्थ्यो पहिला, मुगलानिया भन्थ्यो कि मुगलान हाम्रो देश मुगलानियालाई ल्याएर 12 महिना बसाल्ने चाहिँ नि जो गर अब कसरी हुन्छ रहेछ बनाऊ भन्ने भयो।
मुगलानिया व्यापारीहरूलाई विस्थापित
अनि उसले चाहिँ नि विभिन्न स्रोत लगाएर आफै गएर कहाँ कहाँको होइन कसौधन, मारवाडी होइन मुख्य मुख्य मान्छेहरूलाई ल्याएर यहाँ चाहिँ इन्डियाबाट कसो कसो परिवार, कोही अहमदाबादको छ, मारवाडी भनेको चाहिँ गुजरातको छ,
कहाँबाट लिएर आएको यिनीहरूलाई? नारायण साहु गएर लिएर आउनुभयो, नारायण प्रधान।
नारायण साहु, नारायण साहु त पछि त्यो बेला उसो पनि भयो, नारायण प्रधानले साहु त पछि भयो, सेठ पछि भयो, नारायण मात्रै, नारायण प्रसाद त्यो प्रशासनको नजिकको मान्छे होइन, व्यापारी गर्ने चाहिँ जिम्मा दियो,
पहिला नारायण उहाँलाई व्यापारी वाणिज्य हेर्ने दियो, वाणिज्य।
वाणिज्य होइन, बुटवलमा चहल पहल बढाउनलाई मान्छे ल्याउने अधिकार दियो, व्यापारीहरूलाई ल्याएर एकदम पुरा लिखित नै के यसरी ल्याएर यसै गर।
अनि उहाँ गएर उहाँको
अनि तिनीहरूलाई पनि ल्याएर कति पैसामा बस्ने व्यवस्था दिनु भयो नि। अब ल्याएपछि त 12 महिना बनेपछि त बस्ने भएपछि त चाहियो नि, ठाउँ थर त चाहियो।
पहिला यहाँ 2-3 महिना व्यापार हुने त औलोको कारणले पनि होला नि।
औलो कारणले त्यो उसको पनि ऊ कहानी छ होइन, बस्न नसक्ने भएर त हो नि। औलो भने त अब मुसे रोग थाहा छ, मुसे रोग औलो भने अझ मुसे प्लेग, अनि मुसे रोग होइन, प्लेग त पछि भन्यो, प्लेग त पछि नपऱ्यो।
प्लेग, मुसे रोग त प्लेग हो। त्यति बेला तत्कालीन नाम मुसे रोग थियो।
हामीलाई नि मुसे रोग, हामीलाई थाहा छ मुसे रोग।
हो,
घाटमा लगेको हुँदैन मान्छे, मरेको मान्छे फेरि यहाँ अर्को तयार हुन्थ्यो लैजाने मान्छे हुँदैन थियो अरे, त्यो फेरि त्यसको फेरि कहानी अर्कै छ क्या। त्यो भएर यहाँ चाहिँ व्यापार 5 महिनाको हुन्थ्यो। अनि उहाँको प्रयासले उसले फकाइ फुलाइ यसै गरे राजस्वमा चाहिँ नि ल्याएर वर्ष दिनै व्यापार भएपछि राजस्व पनि बढ्यो। अनि पहाडको पनि उताबाट आउने भयो, अलिक बढी आयो नि, पहाडको तराईको सँगै चल्यो। अनि राजस्व बढेपछि राजस्व पनि कति बढ्यो, 1000%ले बढ्यो अरे होइन। तिनीहरूलाई चाहिँ खेलो खेलो भयो कि राजस्व बढेर धेरै आम्दानी भएपछि अनि त्यो नारायण प्रसादलाई सेठको मानका खातिर सेठ पदवीले विभूषण गर्यो।
उहाँ व्यापार गरेर सेठ भएको होइन,
व्यापारी त भएन, व्यापारी ल्याएको भयो नि त, ऊ आफै पनि व्यापारी हो नि त, ऊ त आफै व्यापारी भयो, ऊ त आफै व्यापारी हो नि त।
व्यापारी ल्याउनु भयो, उहाँले आफै व्यापार गर्नुभयो कि भएन? अहिले हुनुहुन्छ नारायणको यहाँ
छैन, उसको सन्तानहरू छ, यहीँ छ।
छन् को? यो
तानसेनबाट विस्थापित भएर आउनुभएको छ नि त। अब तानसेनबाट घर सर बेचेर यहीँ आउनुभएको छ नि। मेरो घर 4 घर माथि छ, दुईपट्टि यहीँ छ मेरो छ।
कति कति पछि अहिले आउनुभयो कि
पछि त यो उहाँहरू त पछि आउनुभयो, हामीभन्दा पछि आउनुभएको। हामी 24 सालमा इसाई बसोबास गऱ्यौँ। मेरो बुवाको निधनपछि मेरो बुवा आकस्मिक रूपले निधन हुनुभयो होइन। 20 सालदेखि उहाँ बस्नुभएको। म तानसेनमा पढ्ने, तानसेन कलेजमा पढ्दै थिएँ। अब निधनपछि मेरो तानसेन कलेजको पढाइ छोडेर म पनि यहीँ आएर बस्नु पऱ्यो। मलाई पनि जेठो छोरो, मभन्दा तल 5 बहिनी एक भाइ, 8 जना परिवार हेर्नुपर्ने स्थिति मैले पनि पढाइ छोड्नु पऱ्यो। अनि त्यो सेठको कुरा गरेको, उसलाई चाहिँ नि व्यापार वृद्धि भए बापत उसलाई मानको खाद्यान्न मान सेठ पदवी दियो। कसरी पुरा चाँदी त्यो हात्तीमा चाँदीको हौडा राखेर एकदम 8 परिवार राखेर होइन सारा सहर घुमायो। अनि उर्दी जारी गर्यो, बुटवल र तानसेनमा त्यो हात्तीमाथि चाँदीको हौडामा राखेर घुमायो नगर, उर्दी नै जारी गर्यो। अब आइन्दा यिनलाई चाहिँ सेन्ट भनेर मान गर्नु, अरू भन्यो भने सजाय पाउँछ भनेर त्यो पनि उर्दी जारी गर्यो। हेर्नुहोस् त्यो कति सम्मान हो। एउटा सच्चा नेपाली भयो नि त्यो, सच्चा नागरिक भयो नि, देशको हित चिन्तक भयो नि हो। उसले गर्दाखेरि राजस्व वृद्धि भयो, अनि कति कति मौजा पायो, बिर्ता पायो नि, सेठ परिवारको ऊ भयो।
तपाईँहरू स्थायी रूपमा नबस्नुको कारण बुटवलमा यो औलो पनि होला नि,
रोगै हो खास त। अब तानसेनमा यो पनि हामी पुर्खौली घर हो, तानसेनमा घर भएको। यहाँ गर्मीपछि बस्ने स्थिति पनि हुन्न थियो। हामी पहाडतिरको मान्छेलाई अलिकता चाँडै गर्मीले छुने, रोगले छुने होइन, त्यो भएर पनि हामी जान्थ्यौँ। यहाँ अरू बस्थ्यो, तर यहाँ धेरै परिवारहरू बागलुङ प्युठानबाट आउनेहरू सबै जान्थ्यो।
यो खोला पनि त कारण होला, पुलहरू नभएको भएर यता आउन समस्या भयो होला मधेसतिरबाट व्यापार गर्न आउनेहरूलाई।
होइन, पुल त पहिलेदेखि नै पहिला पुल नहुँदाखेरि त हाम्रो नुवाकोट हो नि बाटो। अहिले केबल कार छ नि, त्यो दोभानबाट बुटवल दोभानबाट चढेर नुवाकोट भएर आउँथ्यो नि, मै आएछु।
यो अहिलेको यो सिद्धार्थ राजमार्ग बनेको त त्यो भिड थियो होला नि त खोलाको छेउछेउमा।
त्यो त चट्टान, त्यो पुरै चट्टानै थियो नि, कति मुस्किलले काटेको थियो त्यो चट्टान थियो। अनि केराबारी उता एउटा चट्टानै पेट मात्रै होइन कि पुरै त्यो रक्सहरू के त्यो काटेर मान्छे डोरीले बाँधेर माथि बारेर जान्थ्यो, काट्थ्यो कि त्यसो थियो। यातायात 28 साल हो।
कति जति थियो यताको यो जनसङ्ख्या यो बुटवलको त्यति बेला?
जनसङ्ख्या त अब सब भरि भराउ थियो, कति जनसङ्ख्या पनि बुटवलको त्यो
अहिले खाली भयो है
अहिले सुनसान एकान्त।
यो सहर पनि। सहर हामीले नारायण साहुदेखि कुरा गऱ्यौँ नि, त्यति बेला यो सहरको जन्मकाल थियो होला होइन?
यो त उत्कर्ष, त्यसपछि उत्कर्ष भयो नि, उत्कर्ष भयो एकदम एकदम।
पछि तपाईँले उत्कर्ष देख्नुभयो।
त्यसपछि त व्यापार त अब 12 महिना भयो नि। नेपालीलाई केही खाद्यान्नको केही कमी नै भएन होइन। अनि तराईकोलाई पहाडको जडीबुटीको चाहिँ कुनै कमी नै भएन, खेर आउने भयो नि। पहाडको हाम्रो पहाडीहरूले पनि धेरै आम्दानी पायो, आफ्नो वस्तु बिक्री गर्न पायो नि, मालसामान होइन, जडीबुटीहरू, यो के छाल तपाईँको तेजपात दालचिनी भारीका भारी आउँथ्यो, हामी देख्यौँ।
सर अलिकति यो फुलबारीतिरको संरचनाहरूको कुरा गरौँ न। एउटा त तपाईँले यो यहाँ बुद्धको मन्दिर भयो त्यहाँ, त्यसपछि अर्को स्वामीनारायणको कुरा गर्नुभयो, अनि माथि छ नि
शिवालय, त्यो शिवालय हो, त्यो शिवालय हो।
कसैले त मस्जिद पनि मुस्लिमहरूको पनि मजार के भन्छ,
मैले हरेक ठाउँमा भन्ने गर्छु, अरूले त्यो शिवालय हो। अहिले चाहिँ नि त्यो मन्दार थान, पछि मन्दार थान भनियो। मन्दार भनेको फुल हुन्छ एउटा, मन्दार, मदार भनेको मन्दारलाई मदार भयो, मन्दार थान, मन्दार भनेको फुल।
मदार,
गुगल सर्च गर्नुहोस्, मन्दार मजाले फुल आउँछ, अहिले पनि पाइन्छ। मन्दार थान हो,
आँक पनि भन्दो रहेछ नि, हो त्यसलाई मदार भन्छन्।
आँख हो, मदार भन्छ। मन्दारबाट त्यो थोप्लो हरायो, मन्दारको थोप्लो फेरि पनि त्यो थोप्लो हराएर मदार भयो, मदारबाट मजार भयो। अहिले मजार भने हाम्रो अर्को समुदायले मजार हाम्रो हो भन्छ, ठिकै छ। त्यो पनि हामी यो धार्मिक संस्थाको मान्छे सहर होइन, नेपालीहरू भनौँ न, धार्मिक संस्था भएकोले त्यसलाई पनि स्वीकार गरेर मदार थान भन्छ। मैले एउटै कुरा गर्ने गर्छु, मजार थान हो भने कुन पीर बाबाको हो उठाउनु गरेर थाहा हुन्छ, स्वीकार हुन्छ नि, ठिकै छ नि। मजार थान भने पूजा गरौँ, त्यति हो। त्यसको विषयमा तपाईँलाई अर्को
यो गणेश मन्दिर कतिको पुरानो मन्दिर?
210 वर्षभन्दा अगाडि हो, त्यसको पनि मैले इतिहास लेखेको छु।
यो नेवार समुदायहरूले सुरु गर्नुभयो।
नेवारकै समुदायको एउटा व्यक्ति, अब के वर्णन पनि यसको छ, नुहाउन जाँदाखेरि टाउको ठोकिएर खोलामा नुहाउनु जाने, अनि झुलुङ झुलुङ गरेर नुहाउँछ नि हामी। टाउको ठोकेर यसो हेर्दाखेरि त्यो गणेशको मूर्तिदेखि आकार भेटाएछ र प्रतिस्थापन गरेछ। अनि उसले चाहिँ विधिवत रूपमा स्थापना गर्नु होइन। अहिले उनको चाहिँ भान्जा पुस्ताहरू पहिला बस्थ्यो, अहिले चाहिँ यो उहाँको कुनै पुस्ता पनि छैन, अहिले दाङतिर सरेको छ। त्यो पनि इतिहास छ
यो पारी बुटोलको दुर्भाग्य भनौँ न त, पुलचोकको पुल भत्किन पनि होला नि होइन बाढीले।
होइन। यो पछिको पुल भर्किएको पछि हो,
त्यो पक्की पुल भएको भए त अझै पनि व्यापार यो बजार हुन्थ्यो होला।
मैले त्यो सम्भावना देखिनँ, किनभने पुल गएको छ माथिबाट हाई स्कुल पछाडिबाट गएछ, हाई स्कुल पछाडिबाट गएछ नि, छ नि।
त्यो बाटो छ अझै।
अहिले झन् राम्रो बनाएको छ नि, केबल कार जानु पऱ्यो नि
अनि त्यो त यहाँ जोड्न पऱ्यो नि त फेरि पश्चिम जाने राजमार्गलाई।
छ नि, उसो नि त फुलबारी जाने पुल छ नि त, जोडेको छ नि त अहिले।
त्यो फुलबारीको गेटनिर जोडिने हो।
अनि तलको गेट तल त्यो तल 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 त्यहाँ जोडिन्छ नि।
फुलबारी अहिले जहाँ चढ्छौँ नि हामी यो बाटोबाट गएर
बुटोल हाई स्कुलको गेट छ नि, बुटोल हाई स्कुल छ नि, त्यहाँ पछाडिबाट त्यो अहिले पनि बनाएको छ। अहिले त्यहाँ त्यो बरु त्यो स्टेसन नै बनेछ, केबल कार चढ्नलाई त्यहीँबाट जानुपर्छ, अर्को बाटो छैन। यो राम्रो क्वेसन गर्नु पऱ्यो। बुटोललाई बिगार्ने त्यसको ऊ छैन, त्यो कुनै हाटै भएन। 34 सालमा त्यो तयार भयो, हस्तान्तरण गर्न नपाउँदै 35 सालको त्यो स्ल्याब बाढीले होइन, त्यो पहिरोले त्यसले ध्वस्तै पार्यो। 35 सालको भदौमा त्यो बाढी त्यो पहिरोले पुल नाश गरिदियो, अनि झोलुङ्गे पुललाई हानि गर्यो। 35 सालको असोज 21 गते मेरो बिहा। अनि घोडालाई जानलाई त्यो पुल भाँचिएर तल टेका दिएर राखेको थियो। अनि त्यो पुलसम्म जानलाई पनि मुस्किल जानु पर्थ्यो कि, बाटै थिएन। अनि घोडाले मुस्किलले लगेको थियौँ कि हामीले घोडामा।
घोडामा जन्ती जानुहुन्थ्यो, दुलालाई घोडा बसाल्नु पर्थ्यो।
अब यो जन्ती घोडामा लगेको नि होइन, म पारी पारी मेरो ससुराल पारी, घिउ व्यापारी मेरो ससुरा होइन,
कहाँ जानुभएको जन्ती? उहाँहरू पनि कहाँ तानसेनतिरबाट आउनुभयो?
उहाँहरू काठमाडौँको व्यापार गरेर काठमाडौँ बुटोल।
काठमाडौँबाट व्यापार गर्न बुटोल आउनुभएको।
उहाँको त अर्को पुस्ता पनि छ फेरि, हामीलाई अगाडिको पुस्ता बाजेको पुस्ता पनि छ। मेरो ससुरा चाहिँ नि सङ्घरत्न धर्मरत्न होइन, सङ्घरत्न कान्छो बुवा हो, धर्मरत्न घिउ व्यापारी, सोठी व्यापारीको छोरी। उनको पनि एउटा इतिहास अर्कै छ, सानोदेखि बुटोलमै बसेको हुर्केको। महिलाहरूको आउँदाखेरि उनलाई पनि यसो
तपाईँको बिहा र छोराको बिहाको त चलन थुप्रै फेरियो होला है, परम्परा रीतिरिवाजै।
अब पहिला घोडामा जाने, होलिङ काठमा जाने होइन, पछि त गाडीमा।
त्यही पनि त बुटोल त सहर हो, यो वरिपरिको गाउँको भन्दा त अलि भव्य हुन्थ्यो होला नि त्यति बेला पनि।
हाम्रो संस्कृति जोगाउनु हो नि त, हाम्रो संस्कृति जोगाइन्थ्यो नि, बाजासाजा राखेर पञ्चबाजा त्यो बेलाको, त्यो ब्यान्ड बाजा त पछि आएको, पुलिस बाजा त पछि आएको, पञ्चबाजा राखेर हाम्रो धर्म संस्कृति अनुसार गरियो। धेरै कुराहरू छ।
बजारमा बसे पनि आधुनिकताले छोएको थिएन।
त्यो बेला चाहिँ अब के आधुनिक भन्ने हो र, रेडियोको लाइसेन्स लिनु पर्थ्यो, मैले लिएको छु, तपाईँ विश्वास गर्नुहुन्न, नगरपालिकामा होइन, त्यो रसिद पनि छ मसँग। एउटालाई कहिले पुरानो राखेको थियो, मैले पनि खोजेको थिएँ कि।
सिनेमा कति सालमा हेर्नुभयो पहिलोचोटि?
सिनेमा त हेऱ्यो, 16 सालदेखि नै हेऱ्यो, 14-16 सालदेखि नै हेऱ्यो, बच्चादेखि नै हेऱ्यो।
यहाँ बुटोलमै लाग्थ्यो 16 सालमै।
मिलन प्रकाश मन्दिर भन्नेको हल छ, महावीर पुस्तकालय देख्नुभएको छ, त्यसको अगाडिको जुन अहिले त आधा भयो त्यो अंश बन्द गरेर खाएर बेचेर त्यो मिलन प्रकाश भन्ने त्यो सिनेमा हल हो बुटोलको, 16 सालमा थियो, मैले सिनेमा हेरेको
हजुर, 16 सालमै थियो। बुटोलको कुरा हुँदाखेरि सिनेमा संस्कृति पनि बुटोलको गजबको रहेछ। पाहुनाहरू आउँदा सिनेमा देखाउने, बाहिरबाट सिनेमा हेर्न आउने,
होइन। प्रायः अब यहाँ त व्यापारिक ठाउँ पनि हो, यहाँको व्यापार भनेको हामी ढाकर बजार भन्थ्यौँ होइन, मान्छे त बस्ने ठाउँ हुँदैन थियो नि, सिनेमा त्यसै पनि चल्थ्यो। दिनभरिको व्यापार गर्ने, अनि तिनीहरू पनि थाकेको थियो, मनोरञ्जन गर्ने दिनभरि। कोहीले चाहिँ सिनेमा जाने, कोही चाहिँ झ्याउरेहरू होइन, सोर्सी मारुनी नाच गरेर, अनि त्यो मुर्चुङ्गाहरू बजाएर, मैले देखेको कुरा, मुर्चुङ्गा बजाएर नाच गरेको पुरा केटाकेटीहरू चाहिँ निश्चल के आर्टिफिसियल पनि होइन, निश्चल प्रेम जस्तै कि खुलो खुला चाहिँ गरेर नाच्ने गाउने हुन्थ्यो, केही उनी थिएन
एकदम निर्बन्ध उन्मुक्त।
एकदम। त्यसमा चाहिँ त्यो श्रृङ्गार रस भन्ने नै त्यहाँ देखिन्थ्यो कि हामीले ख्याल ठट्टा गर्ने चाहिँ यो उन्मुक्त कि त्यो सजिलो के यो खुला रूपमा।
हटारूहरू र यहाँको स्थानीयको के द्वन्द्व के हुन्थ्यो?
त्यो छैन, त्यस्तो त कहिले पनि देखिएन
आत्मीय रूपमा स्वीकारे।
होइन। यसो हटारू पनि एउटा डफामा आउँथ्यो के अरे होइन, एउटा नाइके हुन्थ्यो, एउटा डफामा 25 देखि 45 50 60सम्म हुन्थ्यो। अनि कहिले ठाउँ नभएर त्यो जसको त्यो नाइके हुन्थ्यो नि उसले आफ्नो व्यापारको सम्पर्क हुन्थ्यो होइन, आफ्नो साहुहरू कोही सोटी बेच्ने, कोही घिउ बेच्ने होइन, अलग अलग बेच्ने, जडीबुटी बेच्ने, आफ्नो अलग हुन्थ्यो क्या, त्यही हिसाबले बस्थ्यो। अनि त्यो दफा पनि छरिएर बस्थ्यो कि ठाउँ नभएर अलग अलग
तपाईँ साहु हो, तपाईँकोमा त्यो हटारूहरू आयो भने तपाईँले व्यवस्थापन गरिदिनु पर्थ्यो कि उनीहरू आफै बस्थ्यो?
गर्नु पर्थ्यो। हामीले व्यवस्था तिमीलाई बसाल्ने, अनि मट्टीतेल त्यो ढिब्री दिने, अनि यो दाउरा त्यो भात पकाउने दाउरा दिनु पर्थ्यो।
साहुले दिनु पर्थ्यो।
त्यो छ, त्यो अर्को जान्थ्यो नि, सबै दिनु पऱ्यो।
त्यति भएन भने त अर्को साहुकोमा जान्थ्यो।
अनि बाना पनि मेरो सुनचाँदीको कुरा होइन, कपडा लत्ता चाहियो, बरबस्ता चाहियो, सबै राख्नु पर्थ्यो। हाम्रो सबै थियो। यो दोकान फैलिएको थियो कि यो अलिक अल्टो पर्समा थियो।
तपाईँकोमा सुनको गहना किन्न आउनेले कपडा पनि किनेर जान्थ्यो,
कपडा किन्ने, अनि कपडा किन्नेलाई चाहिँ नि यो मरमसला के मरमसला अनि चुरोट बिडी होइन लिएर जान्थ्यो।
उपहार दिने कि किन्नलाई?
उपहार त हामीले कपडा दिन्थ्यौँ, 1 मिटर कपडा सित्तैमा। कपडा लिएर पनि कपडा चाहिँ बाँधिदिनु पर्थ्यो कि पोको बाँधिदिनु पर्थ्यो।
एक मिटर।
अनि यो चाहिँ बाँध्ने चाहिँ उनले रोजेको कपडामा दिने हो, कुन कपडामा दिने, 1 मिटर कपडा सेतो बाँधेर दिने हो। ब्लाउज चल्छ के के चल्थ्यो नि बाँधेर।
ग्राहक पनि त घरकै मान्छे जस्तो थियो होला नि त। तपाईँले उपहारहरू गाउँतिरको केही लिएर आउँथ्यो होला, घिउहरू।
त्यतिका अब ग्राहकहरू त कुरै नगर्नु, अब सपना के सपना तपाईँलाई कुरा गर्नु अब त्यो सम्झाएकै सपना हुन्छ,
तपाईँ त भोग्नु भयो नि सर, सपना होइन नि, हामीहरूको लागि अनौठो हो नि त यो कुरा।
भोगेको होइन। मलाई अहिले सपना आउँछ, मैले अहिले तपाईँलाई सोध्नु भयो भने मलाई सपना आउँछ भन्छ कि पट्याउनु नि।
तपाईँले यो सबै कुरा भोग्नुभयो, देख्नुभयो।
मैले 125मा 140मा त्यो सिक्का तपाईँले देख्नुभएको छैन, देख्नुभएको छ सिक्का डलर डायमन्ड भन्छ कि त्यो बेला डायमन्ड 1 रुपियाँको एक तोलाको तोलै हुन्थ्यो।
मैले 1 रुपियाँको देखेँ सुनको, अहिले सुनको बिस्कुट आयो जस्तो।
अहिले बिस्कुटको चलन भयो, बिस्कुट पछि आयो त्यो सिक्का हरायो, बिस्कुट आयो कि बिस्कुट पनि 10 तोलाको कि बिस्कुट पनि 1 तोला आउनु नि 10 तोलाको आउँथ्यो कि हामी 10-10 तोलाको कारोबार हुन्थ्यो नि, बिस्कुट 10 तोलाको हुन्थ्यो कि।
त्यति बेला
पछि टक्राएर गएर गरेर अनि त्यो यसमा आयो सजिलोको लागि। मैले डायमन्डको कुरा गरेँ नि, तपाईँलाई अझ देख्नु भएको छैन, मसँग छैन, देखाउँथेँ मसँग त्यो। अनि तपाईँको अङ्ग्रेजको एलिजाबेथको सिक्का देख्नु भएको छ, त्यो 1 रुपियाँ पहिला सरोवर थियो, अहिले इन्डियन करेन्सी 100को 160, 1को 110 160 रुपियाँ हो। पहिला सरोवर थियो, सरोवर भनेको 1को 1, भारतीय पैसा एक भारतीय पैसा त हो नि, इन्डियन पछि नेपाली पैसा पनि थियो, तर नोट कम देखेँ क्या मैले।
यहाँ भारतीय पैसा चल्थ्यो बुटोलमा, नेपाली पैसा त पछि आयो होइन? कति सालतिर?
मसँग त्रिभुवनको 100 रुपियाँ 5 रुपियाँ र महेन्द्रको 5 रुपियाँ 10 रुपियाँको नोट थियो कि, धेरै पछि हो, धेरै पछि हो त अब नोटो कागजको नोटै त्रिभुवन आएपछि नै हो, त्रिभुवन आएपछि नै हो कागजको नोट भएको होइन।
यो त पछि हो नि, कागजको नोट प्रचलन आएको त धेरै पछि हो।
त्यो बेला होइन, त्यो बेला आएपछि
त्रिभुवनको समय पनि अस्ति जस्तो लाग्छ।
हाम्रो त यो चाँदीको सिक्का हुन्थ्यो नि, मोहर रुपियाँ के, त्यो चाहिँ चल्थ्यो नि हाम्रो। खाल्टोमा राखेर त्यो गर्थ्यौँ हामीले, मैले मेरो बुवाहरूले त्यो दिने नि त्यही हो कि लक्कु लक्कु हुन्थ्यो कि 20-20 रुपियाँको लक्कु बनाएर राखेँ। नोट त पछि आयो नि, त्यही त त्रिभुवनको 10 रुपियाँ 5 रुपियाँको 50 रुपियाँको होइन, अनि महेन्द्रको थियो मसँग, अहिले छैन, कहाँ छ कहाँ छ त्यस्तो।
यो सर हाम्रो एउटा सर युट्युब च्यानल छ घुम्ने किताब भन्ने, घुम्ने किताब।
गुल्पी किताब, घुम्ने किताबहरू
अनि हामीले यो बुटोलको विभिन्न व्यक्तित्वहरूसित कुराकानी गरिरहेका छौँ। यो इतिहास दस्तावेज रहोस्, हामीले र हाम्रो पछिको पुस्ताले पनि यो कुराहरू थाहा पाउन्। सरहरूले जुन कुरा भोग्नुभयो नि, सरलाई नै सपना जस्तो लाग्छ होइन भने अब यो सुन्ने मान्छेलाई त कतिलाई पत्याउन पनि गाह्रो होला यी कुराहरू होइन, गाह्रो हुन्छ होला है।
पटन पटन होला कि होला र
अब कुनै अब नयाँ मान्छेलाई यो पारी बुटोल भनौँ न, बुटोल लिएर आएर घुमाइदियो भने उसले त यो चकाचक सहर हो, यहाँ यति हिँड्नलाई 1 घन्टा लाग्थ्यो भन्यो भने त पत्याउँदैन होइन, कहाँ नहुने गफ गर्यो।
पट्याउने पट्याउनु हो।
हो, सरहरूको पुस्ताबाट यो कुराहरू जाओस् र दस्तावेज होस् भन्ने कुराले हो।
देखियो भोगियो, देखियो भोगियो हो, सुनेको होइन, देखियो भोगियो होइन, सुन्नु त परिहाल्छ न।
अहिले बुटोलको व्यापार पहिलाभन्दा खस्किँदै गएको हो कि अझै राम्रो भएको हो?
होइन, अहिले त छैन, व्यापारै छैन। फेरि छोराको व्यापारै छैन, छैन, व्यापार पारी पनि छैन, व्यापार छैन।
वारिपारी दुवैतिर
हामी अहिले खसेलीको कुरा गरेका छैनौँ, हामीले खसेलीको कुरा त अझ बाँकी नै
गरौँला कुनै समय। खसेली त आधुनिक सहर भयो, यसलाई देख्ने भोग्ने धेरै छन्।
आधुनिक सहर खसेली पनि आधुनिक पनि होइन, पुरानै हो, तर होइन पछि नै होइन।
कति 30 सालतिरबाट हो
खसेली त बुटोलको अस्तित्वसँग खसेली पनि जोडिएको छ, त्यो नकार्नु हुँदैन कि हामीले।
सरले
बुटोलको अस्तित्वसँग खसेली जोडियो, किन जोडिएको छ भने बुटोलमा व्यापार हुन्थ्यो, अनि सुनदेखि नुनसम्म पाइने, पारी जाने लाहुरेहरूको वासस्थान, अलिक भट्टी भन्दाखेरि अलिकति नराम्रो शब्द होला, होटल।
होटल भनौँ होइन, खाना खाने बास बस्ने ठाउँ।
पहिलाको होटल नै भट्टी नै भन्थ्यौँ कि हामीले। अहिले त्यो शब्द अलिकति नपच्ला, अहिले होटल भनौँ, अहिले यसलाई होटल भनौँ, भट्टी भन्थ्यौँ हामीले।
पहिला होटललाई
अब त्यहाँ कस्तोसम्म हुन्थ्यो भने अब लाहुरेहरू आउने जाने होइन, व्यापारको सिजनबाट आउने जाने नि त, तिनीहरू बिदामा आउने हो नि त।
यो शब्द भट्टी त ऊ भयो होला सर, तराईको भाषामा त ठुलो ठुलो भट्टा त दाउरा हालेर पकाउने ठुलो चुलो हुन्छ नि।
अहिले
पहिला त सबको घरको अगाडि ठुलो माटोको चुलो हुन्थ्यो नि
त्यसलाई भट्टी त्यो छ नि त अहिले, भट्टी त अहिले पनि छ नि।
होइन? पसलहरूको अगाडि त ठुलो ठुलो चुलोहरू, मोटो मोटो भारीको भारी दाउराहरू हाल्ने, आगो बलिराख्ने हुन्थ्यो।
त्यो यहाँ चाहिँ नि यहाँको व्यापारको कुरा गर्ने हो भने त्यो पनि जोडिन्छ। भट्टीको यहाँ साबुन उत्पादन हुन्थ्यो हो, घिउ खारिन्थ्यो र अनि तमाखु बनाउँथ्यो हो, बिडी बन्थ्यो, बिडी कारखाना पनि थियो। अथवा त्यो भट्टीको कुरा गर्नु भने त्यो कराई देख्नुभएको छ, देख्नुभयो नि तपाईँले।
त्यो त पछिसम्म थियो। हो,
अहिले त्यो 4 5 र 6वटासम्म मैले फोटो लिएको छु, 6वटासम्म त्यो कहीँ दबिएको छ होइन।
यो पुल्चोक एरिया हो।
पुल्चोक यहाँ यो तपाईँ लाइन चोकबाट माथि सिधा माथि जानुहुन्छ नि, अर्को मोडमा, त्यो मोडको अगाडि एउटा नयाँ घर बनेको छ, पहेँलो घर बनेको छ, त्यसको पछाडि अझै पनि जानुहोस्, आजभोलि पनि जानुहोस्, त्यहाँ गाडिएको छ। मैले नगरपालिकाले भनेको, उसले पनि भनेको, फुलबारीले पनि भनेको, निकाल्ने वास्ता गरेर बरु कमेन्ट बरु आयो राम्रो राम्रो, उसको संरक्षण गर्नुपर्छ भनेर होइन। अब त्यो त्यहीँ दबेको छ, मैले फोटो छ मसँग, त्यो पनि पठाउनु तपाईँलाई। त्यस्तो छ कि
कति कति लिटरसम्म घिउ खार्थे
तिनका तिन अब लिटर भन्ने के क्विन्टल भन्नुहोस् न, लिटरको कुरा के गर्नु र?
पहाडतिरबाट? घिउ पहाडबाट घिउ लिएर आएर
घिउ ल्याएर खार्ने अनि प्योर बनाएर बनारस जाने। बनारसमा लखनऊमा बुटोल घी भनेर त्यो ब्रान्ड नै थियो, ब्रान्ड
यो कलेक्सन सेन्टर भयो र मेटेरियलको घिउको,
कलेक्सन। अनि पछि घिउ फ्याक्ट्री बन्यो, पछि कुरा थियो, त्यो त पछि कुरा, धेरै पछि कुरा हो।
वनस्पति घिउहरू यिनीहरू आएको थिएन, शुद्ध घिउ है।
हामीले कुरा गरेको चाहिँ पहिलाको कुरा हो नि, त्यो वनस्पति घिउ चाहिँ घिउ फ्याक्ट्री त पछि कुरा हो, धेरै पछिको हो। त्यो त पछि जोडियो, इतिहास जोडियो। घिउ फ्याक्ट्री आफ्नै इतिहास छ, बिटिआईको आफ्नै इतिहास छ। खसेलो कुरा गर्ने 22 साल 18 सालदेखिको बिटिआईको छ, पावर कम्पनीको छ, डिसिएसको छ, सबै।
तपाईँ बुटोलमा यो बिजुली थिएन, यो
मैले 18 सालमा बिजुली दिँदाखेरि पहिले राख्ने म हुँ।
कस्तो अनुभव भयो नि पहिलो दिन त्यो बिजुली बत्ती बल्दाको रात?
ए तेरिका 300 रुपियाँमा त्यहाँ त्यो बिबिसी भन्ने थियो नि, बिबिसी power company, उसले चाहिँ त्यो 18-20 सालदेखि त्यो बनाएको होइन।
बुटोल power company
अनि परीक्षण उत्पादन गर्यो 26 सालतिर, 26, 27, 28मा परीक्षण उत्पादनको सँगसँगै उसले पनि सीमितमा के 10-8 घरलाई मात्रै उसले बिजुली दियो परीक्षणको लागि।
18 सालमा उनीहरूले आफूहरूले मात्रै प्रयोग गरे।
अब त्यो बनाउँदै हो, निक्लेको थिएन। 18 साल होइन, 16 साल 18 सालदेखि नै त्यो बिबिसी पावरको भएर त्यो उ गरिसकेको थियो। सुरुङ खन्ने काम भयो नि, माथिबाट दुईवटा सुरुङ छ नि, माथिको दुईवटा तलको दुईवटा, अहिले पनि देख्नुहुन्छ माथिबाट यसो पानी आएको त्यो खोलाबाट पानी निस्केको देख्नुहुन्छ नि, छ नि, त्यसो अस्तित्व छ नि अहिले। अहिले पनि बिबिसी भन्ने छ बुटोल पावर कम्पनी। 28 सालमा सीमित घरमा दियो कि, त्यो सिमेन्टमा पनि अब कति पैसावालाहरूले चाहिँ नलागेको, मैले गर्वले पट्टि भएको थिएँ कि मलाई
त्यो बुटोलको बारेमा उहाँले त बुटोल पावर हाउस अनि कसरी बिजुली आयो भन्ने बारेमा उहाँले लेख्नुभएको छ।
छ नि,
त्यसमा बुटोलमा बिजुली कसैले पनि जोड्न मानेनछन्, 30-35 घरले मात्रै जोडेछन्।
थोरै भन्यो भने मैले त 10 घर भन्यो अहिले।
रगत चुस्छ भनेर मोटो तेलको प्रयोग भएको बेलामा साहुहरूले पनि यसले रगत खान्छ, रगत चुस्छ भनेर बिजुली जोड्न मानेनछन्। त्यति बेला गाह्रो भएछ।
हो त्यो पनि होला, तर के पनि तपाईँले 35 घर भन्नुभयो, पहिला त सिर्फ 10 घरलाई मात्रै दिने भन्ने थियो कि, पछि बढायो होला। त्यो 10 घरमा म पनि परेँ कि, त्यो निवेदन दिनुपर्छ नि।
त्यो पहिलो रात याद छ बिजुली बत्तीको उज्यालोमा?
ए तेरिका किन नहुने नि, पुरा बजार थियो, बजारमा थियो तपाईँको चाहिँ यो
तपाईँको घरमा मात्रै बत्ती बल्यो?
होइन, आसपासमा दुई चारवटा घर बन्यो नि, 10 घर मात्रै दियो नि त, टाढा टाढा कि कहीँ बाटोमा बत्ती बिजुली भन्ने पनि थिएन।
थिएन, घरमा मात्र थियो।
बाटोमा त त्यो ल्याम्प बल्थ्यो, ल्याम्प तपाईँलाई थाहा छ त्यसलाई अलि लन्डनको स्ट्रिट लाइट छ नि, बट्टीबाट त्यो चिमी त्यो भित्र राखेर, चिमी भित्र राखेर कि अहिले घर घरमा त्यो सोको लागि पनि राख्छ, त्यो गेटको अगाडि सोमा राख्ने देखेको छु मैले।
स्ट्रिट ल्याम्प त्यो मट्टीतेलबाट बल्थ्यो, त्यो मन्टोल या लालटिन के भन्छ? हजुर, त्यो मट्टीतेलबाट बल्थ्यो,
बत्ती ढिब्री राख्ने, लालटेन राख्ने कि भित्र राखेर बाटी राखेर
बाती हुन्थ्यो त्यसो। त्यसले त त्यो सडकलाई उज्यालो दिन्थेन होला, त्यही मात्रै उज्यालो देखिन्थ्यो होला हो।
एकछिन ठाउँ मात्रै। अब नगरपालिकाको काम देखिनेबाट ठाउँ ठाउँमा उज्यालो गराएको मात्रै हो
सर, पहिलो बिजुलीको रात मलाई जान्न मन लाग्यो, कस्तो थियो बिजुली बत्तीको
होइन। अब पहिला बिजुली आएर कतिचोटि बाल्यो, कतिचोटि मारे
है?
रहर के आयो बत्ती आयो, बत्ती आयो, ए यसो बाहिर हेर्नु, म मेरो अनुसन्धान मैले गराएको कि मेरो बुवा बितिसक्नु भएको थियो होइन, 24 सालमा बित्नुभयो नि। मैले 25 सालमा चाहिँ यहाँ लुम्बिनी कलेजमा फेरि पढेँ, त्यहाँदेखिबाट भएर। अनि यहाँ बत्ती बाल्ने, बजार बाहिर गएर हेर्ने, अरे अर्को लालटिनको मेन रोडको, त्यहाँ मेन रोडको चलन थियो, त्यो बेला मेन रोडको चलन थियो। म पनि त रहेछु नि, बालियो नि,
गर्वको विषय भयो,
मलाई गर्ने कि आफू गर्ने भन्ने कि आफै गर्ने कि
हैसियतको कुरा भयो,
कुरा नगर्नुहोस् न। दुई पैसा खान लाउनु त उठिएन नि, दुई छाक खान लाउनुलाई के थिएन नि होइन।
समस्या थिएन। सहरमा पनि त चर्चा हुन्थ्यो होला नि त, यसले देवेन्द्रले बत्ती बालेछ बिजुली भन्ने,
खै त्यो त अब आफ्नो आफ्नो कुरो हो होइन, डाहा गर्ने पनि होला नि त, के के चर्चा गर्ने हो र त्यो बेला।
बिजुली बत्ती बाल्यो भनेर है,
अनि जब 10 घरकोले गर्ने, पछि 25 घर भयो, अनि पछि 38 घर भन्नु भने त्यो पछि बढ्दै गयो। पछि त अब होडले चल्यो नि, ए यसले के पनि
परीक्षणकै रूपमा बाल्नेहरूमा पर्नुभयो तपाईँ।
अनि थाहा भयो नि बिजुली पैसा कम लाग्ने भयो भनेर होइन,
मुर्तेलभन्दा सस्तो पर्थ्यो,
धेरै सस्तो पर्थ्यो नि। अब त्यो बेलाको महँगो कति कति 25 रुपियाँ कति रुपियाँ के युनिट के के भन्थ्यो त्यो होइन। अहिले त 8 रुपियाँ 9 रुपियाँ 10 रुपियाँ कति छ, थोरै थियो, मतलब 300मा बत्ती बालिन्थ्यो, बिजुली सबै जोडेको 300 लागेको थियो मलाई।
300 पनि त खर्च बढी थियो होला नि त।
त्यो पनि सबै कोठामा राखेन, एउटा कुरा फेरि सबै घरभरि राखिएन, दोकानमा राख्यो, भान्सामा राख्यो, बाटोमा राख्यो, त्यसरी सबै घरभरि चाहिँ पछि थप्दै गएको, पावर थप्दै गएको। पावर पनि त्यति थिएन नि त, थोरै थियो, त्यो सीमितै थियो, प्रदर्शन पनि सीमित थियो। अनि पछि तिनीहरूले चाहिँ व्यापार बढाउनु भनेर त्यो सप्लाई पनि बढी भयो, अनि खसेली पनि दिन थाल्यो होइन, खसेलीमा पनि दिन्छ, खसेलीबाट अलिक बढी नै भयो। हामी खसेलीको कुरै गरेको छैनौँ हामीले,
खसेलीमा पछि गयो, गरे छैनौँ हामी, बुटोलमै छौँ, बुटोलमै छौँ हामी, बुटोलकै सहरबाट हामीले बुटोलकै कुरा सुन्न आएको
हामी बुटोलमै छौँ। बुटोल होइन, बुटोलको पनि धेरै कुराहरू आएको छैन,
छैन छैन। एउटा मान्छेले आफ्नो जीवनको भोगाइदिने त हो नि, होइन र सर?
कति छ है, कति छ नि हेर्नुहोस् त।
हो छ। तपाईँले तपाईँको जीवनमा
मैले 5 वर्षदेखि होस सम्हालदेखि म बुटोलमा छु होइन। अब मिन 50को बेलामा आउने, मिन 50 भनेको मङ्सिरमा फाइनल जाँच हुन्थ्यो, पुस माघ 2 महिना छुट्टी हुन्थ्यो, त्यसलाई मिन 50 भन्थ्यो कि ऊ बेलाको शब्द। अहिले मिन 50 भन्ने शब्द पनि छैन होला। मिन 50 बेलामा आउने,
जाडो बिदा भनौँ न अहिले,
जाडो बिदा, जाडो बेला, 2 महिनाको जाडो बेलामा आउने, अनि बुवाले सघाउने होइन।
त्यो गल्लीहरू घुम्नुहुन्छ अहिले तपाईँ बच्चामा खेल्ने गल्लीहरू होइन?
खेल्ने ठाउँ हो, घुम्ने होइन, खेल्ने ठाउँ।
अहिले घुम्नुहुन्छ कि घुम्नुहुन्न? याद आउँछ? म यहाँ त के घुमाउने खेल्थेँ लप्सीको दाना, अहिले याद आउँछ?
अहिले सब त्यो च्याम्पुटे भने नि मैले, तपाईँले च्याम्पुटे भन्ने सुन्नुभएको छैन होला, च्याम्पुटे कुरा गरेँ।
त्यही हो, त्यही च्याम्बो हो,
अनि त्यो घ्वाइँ भन्ने घ्वाइँ खेल्ने, त्यो चुरोटको विभिन्न किसिमको चुरोट आउँछ नि, ब्याट मार, के मार, के मार, साली मार, अनि लालटिन मार, चुरोट के नाम, चुरोटको डिब्बाको कम्पनीको नाम के सब नेपाली बिडी भन्थ्यो, नेपालमा बिडी भन्थ्यो, बिडी कारखाना थियो यहाँ, बिडी भन्थ्यो होइन।
नेपाली चुरोट होइन तिनीहरू।
बिडीको खोलको त्यो चाहिँ पहलवान छाप होइन, त्यो हनुमान छाप के हो त्यो खोल राखेर त्यो जम्मा गर्ने सबै साथीहरूको। अनि त्यो घुवाना भन्छ नि, 5 पैसाको सिक्का हुन्छ तल्लो देख्नुभएको छ, 5 पैसाको सिक्का, त्यो या ढुङ्गाकोले चाहिँ त्यो टाढा अनि ओखर खेल्ने, पैसा खेल्ने, पहिलाको खेल त्यो हो नि।
ती ठाउँहरू डुल्नुहुन्छ कि डुल्नुहुन्न अहिले? याद आउँछ यही गल्लीहरूमा
गल्ली गीतगढी खेल्ने ठाउँ हाम्रो।
छ अझै पनि।
जाँदाखेरि त्यो मलाई यहाँ कोही भिआइपीहरू आउँदाखेरि यहाँ मलाई बोलाउँछ, जेडीहरू ल जेडीहरूको विषयमा तँलाई थाहा छ यसरी भन्नु पऱ्यो, बोलाउँछ नि। अनि त्यो पनि सुनाउँछु कि मैले, यो जिडीको यो हो, यो मेरो पनि यो हो, मेरो खेल्ने ठाउँ पनि यो हो भनेर त्यो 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 अलिक टोप लगाएको छ, टोप राख्छ नि, टोप राखेर त्यो सम्म ठाउँ छ नि, त्यहाँ खेल्ने हो मेरो।
तपाईँको साथीहरू, हजुर, तपाईँको साथीहरू गएको थियो त्यति बेलाका?
अरू त सबै कोही दिवंगत हुनुभयो होइन, सम्झना छ। अब कोही चाहिँ आफ्नो कोही हातखुट्टा नचल्ने भइसकेको छ। अब मैले भन्छु अब 2 वर्षपछि तपाईँ यसरी आउनुभयो, तपाईँ आउनुभयो भने म यसरी बोल्न सक्छु कि सक्दैन भन्ने पनि भइसकेको छ। त्यो म दुई दुईचोटि मृत्युको मुखबाट फर्केर आएको। व्यक्तिगत कुरा गर्ने भने उहाँले दिएको छु, पनि तपाईँको किताब दिएको छु, यो देखाउँ है।
हुन्छ।
यो भनेको अविचलित अपराजित। यसमा चाहिँ नि 13 जना महिलाहरूको मात्रै मेरो जीवन लेख्नुभएको छ होइन। अविचलित, कति दुःख भोगेँ, कति उ गरेँ, कहीँ विचलित भएन। अपराजित, दुईचोटि मृत्युको मुखबाट फर्केर आएको मान्छे, पराजित नभएको, नमरेको।
हामी सरको बाल्यकालमा छौँ, अझै बुढौलीमा छैनौँ। तपाईँको साथीहरू कुन समुदायको बढी थिए?
आफ्नै चाहिँ थियो एउटा।
नेवार समुदायको थिए या अरू है?
होइन, थारू पनि थियो।
बुटवलमा थारू बस्ती थियो
होइन, पढ्न आउने थियो नि त।
विद्यार्थीहरू?
विद्यार्थी पढ्न आउँथ्यो, बस्थ्यो सब।
तपाईँहरूसित त चाम्टा के खेल्नेहरू थियो?
झाम्टा खेल्नेमा होइन, झाम्टा खेल्नेमा होइन, झाम्टा खेल्नेमा त अझै हामी यही लुरी लारे लगाएर होइन, कट्टु लगाएर यसो लगाएर खेल्ने त हामी टोल महलाको मात्रै हुन्थ्यो।
थारू समुदायको के कलेज पढ्न आउनुहुन्छ कि स्कुल पढ्न?
हाई स्कुल पढ्न आउँदाखेरि नै चिनजानको उनीहरूसँग पनि बस्यो, उनीहरूको कल्चर पनि हुन्थ्यो। बुटवल फेरि सांस्कृतिक सहर पनि हो, बुटवलको कुरा आएको छैन।
आएको छैन, संस्कृतिको कुरा पनि आएको छैन, तपाईँको भोगाइको मात्रै आइरहेछ अहिलेसम्म त।
यो भनेको पहाड तराईको सङ्गमस्थल होइन, विविधताले भरेको ठाउँ नि हो। जस्तै हाम्रो नेपाल फुल 36 जातको फुलबारी, यो पनि त्यही हो। पहाडको संस्कृति, धर्म संस्कृति जोडिएको छ, तराईको संस्कृति जोडिएको छ। यहाँ तराईवासीले आफ्नै हिसाबले सांस्कृतिक कार्यक्रमहरू गर्थ्यो बुटवलमा, हामीले देख्यौँ।
बुटवलमै
अनि पहाडको झ्याउरे मारुनी मजाले गरेको देख्यौँ।
कसले हटारुहरूले कि
ए तेरिका कति रमाइला रमाइला हुन्थे। आफ्नो व्यापार भ्याएपछि ठ्याक्क समूह समूह भएर कम्पिटिसन पनि हुन्थ्यो, उनीहरूको कम्पिटिसन हुन्थ्यो कि त्यो हटेहरू भनौँ न, के भन्छ त्यो व्यापार गर्न आउनेहरू, ग्राहकहरू भनौँ, आफ्नो समूह समूहमा अब त्यो आउनु जान्थ्यो, चिन्जान हुन्छ नि, व्यापार भयो, को आयो कहाँबाट आयो सबै चिन्जान हुन्छ।
व्यापारीहरू दर्शकको रूपमा जान्थ्यो, व्यापार गर्न आउनेहरू, ग्राहकहरू भनौँ मैले भाषामा।
अनि कम्पिटिसन हुन्थ्यो तिनीहरूको, पुरा मजाले नाचगान हुन्थ्यो, छमछमी नाचे रातभरि रातभरि चिज कम्पिटिसन हुन्थ्यो। तिनीहरूलाई चाहिँ यसो खुवाउने कि पानी हाम्रो सोमरस जाँड रक्सी खुवाउनु पर्थ्यो हामीले।
के यहीँ पार्ने हो कि उनीहरूले लिएर आउँथ्यो?
यही घरमा पनि
यहीँ त्यो रक्सीहरू घरमै पार्ने।
होइन, यहाँको उनीहरू कहाँ ल्याउने, उनीहरूको जाँड आउँथ्यो, उहाँहरूको आउनु जाँड, कोदोको रोटी, फापरको रोटी कति मिठो खाइन्थ्यो, दिन्थ्यो नि पाउरो। हामीले यो गाभाको रोटी बनाउने, गाभाको अचार बनाउने, मुलाको अचार बनाएर खुवाउने होइन। उनीहरूको त्यो चाहिँ नि त्यो सिन्कीको अचार, रोटी कसरी कति मिठो खाइयो। त्यो अलिक कुरा आउँदाखेरि मुखमा जिब्रोमा त्यो स्वाद आइसक्यो।
यो याद पनि गजबको कुरा रहेछ है सर, यी सम्झनाहरू होइन।
तेरिका त्यो कोदोको रोटी फापरको रोटीमा चाहिँ के राख्थ्यो कुन चाहिँ त्यो स्वाद मोटो मोटो हुन्थ्यो कि फेरि बाक्लो, त्यो स्वादै खै तिनीहरूको त त्यो बनाउँदाखेरि पनि हुन्छ नि मान्छेको एउटा जसको मुडले बनायो त्यस्तै चाहिँ स्वाद हुन्छ भन्छ नि।
माया स्नेह पनि होला मिठो गराउनलाई त।
त्यो अहिलेको मनोवैज्ञानिकले भान्सामा त्यो रिसाएर बनायो भने त्यो खाना पनि त्यति पौष्टिक हुन्न अरे, रिसाएर बनाएको खाना होइन। राम्रो मुड भएको असुरै हाँसीखेली बनाएको खाना पनि स्वादिलो पोसिलो हुन्छ अरे भन्ने सुन्ने। त्यस्तै कि नाच कति हेरियो, नाच्ने पनि त्यो नक्कली गरेर के गर्यो भने छमछमी खुलेर दिल खोलेर नाच्ने कि लोग्ने मान्छे, केटाहरू मान्छे, केटी मान्छे, त्यहाँ त्यो सौन्दर्य, त्यो हाम्रो पहाडतिरको त्यो चेलीबेटीको सौन्दर्य हेर्नुहोस् त, रातो पिरो कति माया लाग्ने। किनभने त्यो निश्चल के त्यो भन्नै रहेछ नि, जे पनि सर हाँसिने एकदम मुस्कान पनि प्योर के अवर्णनीय के। केटा मान्छे बोल्दाखेरि कति मिठासले बोल्ने। ल पछि पछि त्यो हरायो, त्यो सम्झने हो। त्यो बेला क्यामेरा पनि थिएन त्यति लिने भनेर होइन, कहिले कहिले कसै कसैले अरूले राखेको हुन्छ, त्यो गरगहना हेर्नुहोस्, त्यो सबै हाम्रोमा बन्थ्यो। शिरफुलदेखि फुली, बुलाकी, ढुङ्ग्री, मारवाडी होइन, जन्तर अनि नौगेडीको हार सब हामीले बनाउँथ्यौँ कि, हामीले बनाउँथ्यौँ। त्यति ग्राहकहरू
नेपाली कालीगरले तपाईँ घरको मान्छेहरूले।
होइन। पहिला त त्यो बाहिर कारिगर कहाँ थियो, पार्कै चाहिँ आउँथ्यो नि। हाम्रै कारिगर, नेपाली कारिगर हो कि सबै, झुमुरी, मुलाकी, बुलाकी होइन, मारवाडी, शिरफुल होइन, सबै यहीँ बन्थ्यो, हाम्रै घरमा बन्थ्यो कि। हामीले कारिगर राख्थ्यौँ, भ्याइ नभ्याइ हुन्थ्यो। हाम्रैमा दुई तिनवटा कारिगर बस्थ्यो।
यहाँको व्यापार घट्न थालेको कति सालदेखि हो?
28 सालपछि, 28 सालपछि गयो ठ्याक्कै।
28 सालपछि पनि अलिअलि थियो होला नि, 30-40 सालसम्म
मैले मलाई तपाईँलाई मसँग सोध्नुभएको छ नि, मेरो उमेर बोलेको छु नि, 28 सालपछि ठ्याक्कै गयो।
यहाँ व्यापारै भएन।
बिजुलीपट्टि आयो, अलि गाडी पनि पटाकटुक्क चल्ने भयो। 28 सालमा पुरा चलेन कि, ठाउँ ठाउँमा रोक्दै बाटो बन्दै थियो नि। म तानसेनमा आउँदाखेरि दोमनमा झरेँ, मसाम यो सबै आएर दोहन झरेर त्यो बाटो फर्केर आएँ। बिचमा बाटो बन्दै थियो, त्यसरी पनि आइयो। नुवाकोट कतिचोटि हिँडियो बर्खामा।
तानसेनमा गाडी चढेर कति सालमा बुटवल आउनुभयो? गाडी
त्यसपछि त आयो, त्यसपछि चाहिँ पुरै चल्यो।
कति लाग्थ्यो? दिनभरि लाग्थ्यो
5 रुपियाँ
पैसा? समय कति लाग्थ्यो?
समय 4-5 घन्टा लाग्थ्यो, 4 घन्टामा पुगिन्थ्यो।
30 किलोमिटर।
किनभने पिच पनि त्यति थिएन, काँचा खोज्यो काँचा थियो, त्यो बन्ने थियो। 3-4 घन्टामा आइन्थ्यो। अनि मैले थाहा भएको मैले दिएको 5 रुपियाँ, अहिले त कति छ थाहा छैन, 5 रुपियाँमा आउनु जाने भन्थ्यो।
अहिले 1 घन्टामा पुग्नुहुन्छ।
अहिले 45 मिनट लाग्छ जान्छ। अन्त अब सबैको साधन पनि छ, गाडी पनि छ।
यी सबै देख्दा भोग्दा कस्तो लाग्छ सर?
सपना हो कि होइन भन्ने हुन्छ। अरूले भन्नु भने पट्याउन्न। मैले केही कुरा भनेको तपाईँले पनि पट्याउन नसक्नुहुन्छ होला र यसले हावा दियो भन्ने पनि होला। कुरा यो वास्तविकता हो, भोगाइ हो, देखाइ हो।
हो, सरलाई किन ढाँट्न छ र, किन बढाएर कुरा गर्न छ र?
अनि
तपाईँ जस्तै भोग्ने देख्ने मान्छे अरू पनि त हुनुहुन्छ नि समाजमा, हुनुहुन्छ हो।
झन् छ नि, अनि अब कम भएर गयो कि। मैले भनेको अब 2 वर्षपछि मैले यो कुरा तपाईँले भन्न सक्छु कि सक्दैन, मेरो एउटा
होइन, अहिले तपाईँले व्यापारीको आँखाबाट हटारुहरूको कुरा गर्नुभएको छ, बुटवलमा हाट गर्न आउनेहरूको पनि त भोगाइ छ नि त, उहाँहरू पनि हुनुहुन्छ, अझै यहाँबाट नुन तेल बोकेर खानेहरू हुनुहुन्छ।
छ नि। तपाईँले अब एउटा कुरा गणेश घिमिरे हुनुहुन्छ, गणेश घिमिरेलाई देख्नुहोस्, उनले पनि लेखेको छ बुटवलमा। गणेश घिमिरे समृद्धि नेपालको अध्यक्ष हो। बालकृष्ण खाँडसँग उसको ऋषि आजाद राजेन्द्रसँग सम्पर्क छ, उहाँहरूलाई पनि लिनुहोस्, उहाँहरूको पनि एउटा दिन लिनुहोस्। उनले पनि अझ के भने मेरो जीवनी पनि लेख्ने भन्नुभयो उहाँले। मेरो जीवनी अरूले लेखिदिएको 4वटा पुग्यो, मेरो जीवनी अरूले लेखिदिएको है। अनि मैले आफ्नो जीवनी लेखेको 3टा छ, भाग 1 भाग 2 भाग 3 भनेर। मेरो काम छैन, लेख्ने मात्रै हो।
एउटा भाग त यो पनि हो, तपाईँकै जीवनको पाटाका कुरा गरिएछ हामीले, चौथो भाग हो
यो चौथो भाग, यो चौथो भाग हो। मैले जीवनीबाट म आएकै छैन, मेरो जीवनी कुरा गरेकै छैन यहाँ,
छैन, हामीले बुटवल सहरको मात्रै कुरा गरेछौँ, हो,
सहरको मात्रै कुरा छ। मैले आफ्नो जीवनीको यहाँ जोडेकै छैन।
पुरानो बुटवलको मात्रै कुरा गरेछौँ, सहरको जीवनको कुरा गरेछौँ सर।
बुटवलको हामी अहिले बुटवललाई चिनाउने काम गर्दैछौँ।
हो,
अहिले हामीले बुटवललाई चिनाउने काम गर्दैछौँ। बुटवलको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पौराणिक विषयवस्तुलाई उठान मात्रै गर्दैछौँ, हामीले गर्दैछौँ।
उठान मात्रै हो, विविध पाटोहरू छन्, हामी सबै गफ त सर हो
धेरै धेरै छ, धेरै छ। यसरी एकछिन बसेर त्यो पुरा पनि हुँदैन, किनभने सबै चिज समेटेर एकैचोटि समेटेर पनि सकिँदैन मेरो बुझाइमा।
हुँदैन।
अब यसलाई चाहिँ धेरै दिन बस्नुपर्छ। एउटा कुरा उठाएर गयो भने अर्को पनि बिर्सेला कि भन्ने डराउनुपर्छ। यहाँको धेरै छ नि सांस्कृतिक सहर हो यो। पछि तपाईँ
कुन कुन समुदायको मान्छेहरू, मुस्लिमहरू पनि पुरानो हो नि यहाँको?
ओहो मुस्लिमको कुरा निकाल्नु, मुस्लिमको सुरुदेखि नै छ, मुस्लिम पनि छ। यो व्यापार गर्न आउनेमा मुस्लिम पनि छ। सुरुमा मैले 1950को कुरा गरेँ, विक्रमसम्म 1950मा ल्याउँदाखेरि मुस्लिमहरू पनि आएको छ।
1930मा त आग लागेको कुरा गर्नुभयो तपाईँले।
1930 आगो लाग्यो, 1936मा त्यो पुनर्निर्माण भयो। व्यापार चाहिँ त्योभन्दा अगाडिकै नै हो। तर 1950देखि गुल्जार, 12 महिना गुल्जार भएको 1950देखि हो। जसले जे भने पनि त्यो इतिहास कसरी छ भने लेखेरै दिएको छ कि वीर शमशेरको पालामै त्यो लेखेरै दिएको त्यो रुक्का त्यही चाहिँ प्रमाण हो नि। अहिले जसले जे भने पनि ऊ भएन नि। अब पृथ्वीनारायण शाहको यो वासस्थान हो, त्यहाँ आएका छैनौँ होइन। पृथ्वीनारायण शाह
पृथ्वीनारायण शाह त हतियार किन्न जाँदाखेरि यहाँ बस्नुभयो।
बास हतियारको मात्र होइन, ससुराल जाँदाखेरि बाटो यो भन्यो, त्यो त इतिहास हो नि। त्यो त तपाईँ हामीले मेटाएर मेट्ने कुरा होइन, लेखेको छ नि। त्यो इतिहास लेख्ने बाबुरामले नै लेखेको छ। बाबुराम त्यो पुरानो इतिहासको कुरा लेख्ने मान्छे, प्रकाण्ड विद्वान होइन, बाबुराम के
हामीले सरको आँखाबाट इतिहासदेखि अहिलेसम्मको यो पारी बुटोल भनौँ न, बुटोल बटौलीको कुरा गर्न खोजेको हो।
बटौलीको कुरा गर्दै
छ उजुर सिंहको छ, बुटोल अङ्ग्रेज युद्धको बारेमा छ, थुप्रै छ। त्यो हामी बुटोललाई बुटोल सम्झनामा रहोस् र कसरी अहिले आधुनिक सहरको रूपमा आयो यसको बारेमा कुरा गर्न खोजेको। हामी सरलाई फेरि पनि भेट्छौँ, फेरि पनि कुराकानी गर्छौँ। धन्यवाद सर।
बटौलीको विषयमा मैले जाने बुझेको, देखेको, भोगेको होइन, सुनेको मात्रै होइन, यति धेरै कुराहरू तपाईँहरूले यो बताउने अवसर दिनुभयो होइन। भोलि पर्सि बताउन सकेला नसकेला, अहिले देखेको कुरा मैले बताएँ। अझ यसमा चाहिँ अझ धेरै कुराहरू अझ सुनाउनु छ। यो अवसर दिनुभयो तपाईँहरूले होइन, मलाई धेरै धन्यवाद।
धन्यवाद।